घाम देखेँ हजुर,
ए कस्तो थियो घाम?
उज्यालो देखेँ
पुरै भिजनै आएको हो हजुरको?
नै आएको हजुर। अनि आमा देखेँ, मेरो आमा चाहिँ उहिले धेरै भयो, 21 वर्ष 25 वर्ष पनि धेर भयो बित्नु भएको।
आमाले केही कुरा गर्न चाहनुभयो?
आमाले केही भन्नु भएन, आमाले यस्तो गर्नु मात्रै भयो।
ए ल, आमा देख्नुभयो कस्तो राम्रो है। आमाले केही चाहिरहनु भएको छ हजुरलाई, राम्रो काम गरिदिनुपर्छ ल आमाको लागि। अब ल
आमा धेरै वर्ष अगाडि भयो हजुर बित्नु भएको। आमा देखेपछि आँसु आयो।
बिचरा, अब आमाको लागि राम्रो काम गर्ने जति बाँचिन्छ ल, चिन्ता नगर्नु ल। अब आमाको लागि राम्रो काम गर्नुपर्छ, धर्म कर्महरू गरिदिनुपर्छ ल।
हुन्छ हजुर, हुन्छ।
नरुनु नरुनु, राम्रो काम गर्नुपर्छ आजदेखि ल। ल हजुर राम्रो एकछिन बस्दै गर्नुहोस् ल। ल ल चिन्ता नगर्नु ल। सर उहाँलाई पुऱ्याउनु ल आउनु हवस् हजुर। धन्यवाद। नजिकै। हजुरको नाम?
मेरो इन्द्र कुमारी बस्नेत।
के के भयो हजुरलाई ध्यानमा?
मैले चाहिँ कस्तो देखेँ भने जस्तो विपनामा त्यस्तै देखेँ। बुवाले घोडामाथि चढेर आएको देखेँ बुवालाई।
बुवा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा हुनुहुन्न, आमा चाहिँ हुनुहुन्छ।
ए ए अरू के के देख्नुभयो?
अर्को चाहिँ इन्द्रेणी परे जस्तो, कस्तो पानी परे जस्तो हो त्यस्तो देखेँ। फुलबारीमा पुगेको देखेँ।
कस्तो राम्रो भगवान्ले रुचाएको छ ल। राम्रो हजुरको सूक्ष्म चेतना जागृत भएको छ। अझै ध्यानहरू बस्नुपर्छ ल। ल बस्दै गर्नु हवस्। Thank you. हजुर आउनु हवस्। हजुरको यता फर्केर ल। हजुरको नाम?
शान्ता बस्नेत हो।
के के भयो?
मैले आँखा अधुरो देखेँ, आँखा देखिनँ, माथि घामलाई देखेँ। अनि बुबा बित्नु भएको छ 25-30 वर्ष भयो। अनि बुबालाई सम्झेँ मैले, मेरो आँसु आयो। अनि आमा चाहिँ हुनुहुन्छ, तर मलाई आँसु आयो। मैले फुलबारी देखेँ, छोराछोरी बाहिर छन्, छोराछोरीलाई सम्झेँ। अनि मैले त्यति नै हो।
एकदम राम्रो भएको छ। बुवाको लागि राम्रो काम गरिदिउँ ल। ल हुन्छ सर, आउनु हवस्। अलि नजिक आउनुहोस्। हजुरको नाम?
मेरो नाम चाहिँ वीरेन आङदेमी हो।
के के भयो हजुर? के देख्नुभयो ध्यानमा?
मैले इन्द्रेणी देखेँ,
अरू
बाजेलाई देखेँ, बोजूलाई देखेँ,
कस्तो हुनुहुन्थ्यो बाजे बजू? क्लियर हुनुहुन्थ्यो?
क्लियर हुनुहुन्थ्यो है
के बोल्न चाहनुभयो कि भएन?
भयो, तर थोरै समयको कारणले चाहिँ अलिकति
के भन्नुभयो उहाँहरूले?
के गर्दैछस् नाति भन्नुभयो। अनि म चाहिँ घाँस काट्दै बस्दै दाउरा घाँस गर्दै बस्दैछु भने।
पुरै बातचित भयो नि, कस्तो राम्रो ल। ल बाजे बज्यूको लागि राम्रो काम गरिदिनुपर्छ ल। ल बस्दै गर्नु हवस् ल। हजुरको नाम?
मेरो कमला विश्वकर्मा।
के के भयो हजुरको?
मैले पुरा इन्द्रेणी जस्तो पुरा हरियो कस्तो फुलबारीहरू देखेँ होइन। अनि मेरो पनि धेरैजना आफन्तहरू बित्नु भएको छ, झलाक झुलुक झलाक झुलुक देखेँ,
ए हजुर,
एकजना बित्नु भएको थियो। एकदम कस्तो ठुल्ठुलो पोखरीमा गए जस्तो होइन, फुलबारीमा एकदम म डुलिराखेको जस्तो देखेँ मैले।
ए ल राम्रो भएको छ। सूक्ष्म चेतना है, आत्माले राम्रो ठाउँ पाएको छ, भगवान्को आशीर्वाद छ ल। ल अब हाम्रो अनुभव यति होला। सानो सानो नानीहरूले अझै क्लियर देख्नुहुन्छ ल। ए हजुर है, बाबा यता आउनुहोस्। हजुरको नाम?
मेरो हरिभक्त तामाङ।
हजुरले के के भयो ध्यानमा बाबा?
मैले ध्यानमा सदा पनि म ध्यानै बस्छु, सदा जस्तै भन्दा आज अलिकति फल्ट। मैले जुन पूजनीय गुरु साथमा दक्षिणबाट उत्तर उडेर जुन ब्रह्माण्ड सत्यपुरुष भएको ठाउँमा बसेँ, म गुरुहरूको म चरण परेँ र मेरो पिता र हजुरबा लगायत गुरुहरूलाई देखेँ र म अत्यन्तै खुसी भएँ। मलाई चाहिँ चित्त दुखेन। उहाँहरूसँग भेट हुँदा दर्शन पाउँदाखेरि अत्यन्तै खुसी साथ लागेर म परम पूज्य गुरुलाई पनि साथै उहाँले मलाई उडाएर लानुभयो। मलाई बहुत खुसी छु यसमा।
ल ल बाबा, बाबा पहिला पनि ध्यान बस्नुहुन्छ, आज झन् राम्रो भएको छ, फरक पाएँ भन्नुभएको छ है।
मलाई चाहिँ अत्यन्तै कम्प मात्रै बढी भएर अलिक मलाई थाम्न गाह्रो भयो, त्यत्तिकैमा खदल बदल भयो। सामान्य एउटा पोखरीको दर्शन गरे, त्यतिसम्म मैले दृश्य देखेँ। हस् त।
साह्रै राम्रो भएको छ।